आफ्नो क्षमता, सम्पत्ति र विवेक बुद्धि अनुसार रफ्तारमा हिँडिरहेकै छ। अझ त्यसलाई एक दुई स्टेप तपाईँको गियर बढाउनु पर्यो र हालका आजसम्मका अध्यक्ष श्री हरिबहादुर बुढाथोकी र सृजना कुटुको यसमा नाम जोडेन भने उहाँको नाम बोल्दै अधुरो हुनसक्छ। त्यस कारणले उहाँहरूलाई जोड्नै पर्छ क्या मैले यो कामको विषयमा चाहिँ। कामको विषयमा हाम्रो सृजना कुटु र हरि बुढाथोकीज्यूलाई धेरै धेरै सम्मान छ। हरिबहादुर बुढाथोकीज्यू र सृजना कुटुज्यूले थालनी गर्नुभएको काम र निर्माण पुरा नभइसकेको, पुरा हुने चरणमा रहेको काम पुरा गर्नको लागि फेरि सबल र सक्षम नेतृत्व चयन उहाँहरूकै चयन होस् भन्दै हाम्रो पूर्व अध्यक्ष एवं नेपाल पत्रकार महासङ्घ चौतारीका केन्द्रीय सदस्य पुष्कर बस्नेतजी जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ, आफ्नो अमूल्य समय दिनुभयो। यसै गरी मैले शुभकामनाको मन्तव्य दिने क्रममा उहाँको विषयवस्तु र प्रसङ्ग अघि नै जोडिहालेँ। हाम्रो के. बि. सम्राट, डाक्टर के. बि. सम्राट, उहाँ वरिष्ठ पत्रकार एवं सहप्राध्यापक हुनुहुन्छ। प्राध्यापक जस्तो गरिमामय एउटा बौद्धिक क्षेत्रमा रहेर उहाँले काम गरिरहनु भएको छ। उहाँसँग मेरो जोडिनुपर्ने काम पनि छ। म पनि एउटा उहाँसँग बसेर एउटा भिडियो निकालौँ कि भन्दैछु। उहाँ हाम्रो के. बि. सम्राटज्यूलाई पनि शुभकामना मन्तव्य दिनुहुनको लागि आफ्नो त्यो क्यामेरा खोलिराखेर आफ्नो शुभकामना मन्तव्य रहने गरी दिनुहुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला।
धन्यवाद छ कार्यक्रम सञ्चालक। लामो समयदेखि धेरै पछि भेट हुन पुग्यो। यो सौभाग्य हामी मसँगै आउनुभएकी मेरो सँगै जन्मेकी हामी जम्ल्या मेरो बहिनी माता भद्रकाली, धेरै अगाडि हामी यही टोल विकास टोल सुधार समितिको कार्यक्रममा उपस्थित थियौँ र आज त्यही सौभाग्य प्राप्त गऱ्यौँ। र आज यो पाँचौँ अधिवेशन समारोहका सभाध्यक्षज्यू, आजका यस गरिमामय सभाका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण र सबैभन्दा पहिले त अगाडि बसिरहनुभएका हाम्रा टोलवासीहरू हुनुहुन्छ होला होइन? सबै टोलवासीज्यूहरूमा सबैको तर्फबाट मात्र होइन, सेभ the nation टेलिभिजनको तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। संसारमा एउटाले मात्रै दगुर्यो भने त्यो दगुरेको अनुभव उसलाई हुँदैन। त्यहाँ अरूले हेर्ने देख्ने सबैजना चाहिन्छ र अझै प्रतिस्पर्धी भइदियो भने त्यो प्रतिस्पर्धीमा त्यो एकजना दगुर्ने व्यक्ति चाहिँ अझै उसको प्रतिभामा कति देखाउँ भनेर दगुर्छ। त्यस्तै गरी यो टोल सुधारले धेरै धेरै प्रगति गरेको मैले देखेको छु। कति कार्यकाल भयो? पाँच कार्यकाल भयो है। कति कार्यकालको अगाडि म आएको थिएँ? हजुर हुने होइन? हजुर त अहिले निवर्तमान अहिले
तेस्रोदेखि, हजुर तेस्रोदेखि आउनु भएको छ।
तेस्रोमा म आएको थिएँ। जति तेस्रोमा म उपस्थित भएको थिएँ त्योभन्दा पनि मैले यो टोललाई सुधारेको अनि त्यति मात्र होइन, अनुशासन पनि रहेको मैले देखेँ। संसारमा एउटै मात्र चिज छ, त्यो चिज हो गरिमामय, अत्यन्तै महत्त्वपूर्ण, नभइकन नहुने अनुशासन। अनुशासनभन्दा ठुलो चिज केही हुन सक्दैन। मानिसको गहना हो ठुलो। त्यो अनुशासन लिनको लागि संस्कार चाहिन्छ। संस्कार कहाँबाट विकास हुन्छ? हजुरहरूकै घरबाट। हजुरहरूकै घरबाट पहिलो पाठशाला।
आमा आमा माता पितालाई भनौँ होइन, त्यहाँबाट सुरुवात गर्नुपर्छ। भर्खरै हामी एउटा सामुदायिक विद्यालय अभिभावक सङ्घको कार्यालयबाट सँगसँगै हामी आएर त्यस पछाडि त्यहाँबाट टुप्लुक्क भएर हाम्रो प्रेस चौतारीका केन्द्रीय सदस्य एवं नेपाल पत्रकार महासङ्घका सदस्य, त्यति मात्र होइन, आर्थिक मासिकका सम्पादक, प्रकाशक पुष्कर बस्नेतज्यूले ल हाम्रो यो कार्यक्रम गरिमामय छ भनेर लिई नै पुग्नुभयो। यति मात्र होइन, त्यस कार्यालय जुन कार्यालय थियो त्यो कार्यालयमा पनि होइन आउनै पर्छ है, आउनै पर्छ भनेर 2-3 दिनदेखि अगाडिदेखि म कार्यक्रममा व्यस्त छु, मैले छोटाउनु पर्छ भन्दा नभन्दै पनि अब उहाँ कार्यक्रम उहाँ गोदावरीमा पुगेको होइन, लो कार्यक्रम छोटाएर जानुपर्छ भनेर लिएर थुतेर लिएर आउनुभयो। यसको लागि हामी सबैजना भेट्न पाउने एउटा सौभाग्य मौकाको लागि रहेछ। हामी एकचोटि त्यो सबैले ओमको अभिवादनले उहाँलाई हामी ओम भनेर अभिवादन गरौँ है, हुन्छ? ल ओम ओम भन्दाखेरि हामी धेरै हाम्रो सबै नसा नासिका त्यहाँ जोडिन्छ, त्यो जोडिन्छ। त्यसैले हामी उठ्दामा ओम, बस्दामा ओम, सुत्दामा ओम, जतिखेर पनि ओम हामी गऱ्यौँ भने कहिल्यै पनि नेगेटिभ विचारहरू जाँदैन। सकारात्मक सोच भावना कर्मप्रति मन दिलाइदिन्छ। हामीले गर्नु पनि चाहने के हो त? त्यही होइन, सकारात्मक कर्म गरौँ, सकारात्मक सोचौँ, सकारात्मक भावना लिउँ र त्यही संस्कार हाम्रो बालबालिकालाई, हाम्रा सन्ततिहरूलाई सिकाउँ। यी कुराहरू मध्यनजर राख्नुपर्छ। र टोलमा कहिल्यै झैझगडा गर्नुहुँदैन। एकले अर्कालाई पुरा गर्नको लागि टोल सुधार बनाउने, फेरि हामी झगडा गर्नुपट्टि लाग्ने हुन्छ त? कहिल्यै हुँदैन। त्यसकारणले मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी, स्वामी सच्चिदानन्द विशुद्धदेवका यी तीन दिव्य वाणी भनेर सधैँ म यहाँहरूको टेलिभिजनमा बिहान 6:30 बजे धार्मिक सन्देश लिएर आउँछु। म धार्मिक सन्देश अत्यन्तै गरिमामय सन्देश छ। त्यो सन्देशमा ज्ञानभन्दा बाहिर अर्को केही पनि छैन। त्यो सन्देश छ। निकट भविष्यमा धार्मिक सन्देश भन्ने पुस्तक प्रकाशन गर्दैछौँ धेरै अब, र नजिकै एउटा सङ्घीय श्रृङ्खला भन्ने पुस्तक पनि हामीले प्रकाशन गर्दैछौँ। म रिटायर्ड पर्सन भएको हुनाले रिटायर्ड क्लबको अध्यक्ष छु। म सहसचिवबाट, नेपाल सरकारको सहसचिवबाट रिटायर भएर अहिले सामाजिक सेवामै छु। म पशुपति अन्नपूर्ण आश्रमको अध्यक्ष छु र पशुपति अन्नपूर्ण आश्रमले निकट भविष्यमा धुलीखेलमा राष्ट्र मन्दिर निर्माण गर्दैछ। यहाँहरूले आजैदेखि निमन्त्रणा गर्यो है, राष्ट्र मन्दिर कहीँ पनि छैन संसारमा, राष्ट्र मन्दिर कतै पनि छैन राष्ट्र मन्दिर। यो राष्ट्र मन्दिर निर्माण हुँदैछ। यसको साथसाथै एउटा प्रदेशमा मात्रै संस्कृत विश्वविद्यालय छ, अरू 6वटा प्रदेशमा संस्कृत विश्वविद्यालय छैन। त्यो संस्कृत विश्वविद्यालयको अवधारणा नेपाल सरकारलाई पेश गरिसकेको छु। 6वटा प्रदेशमा त्यसले 7वटा समेत गरेर 7 प्रदेशमा संस्कृत विश्वविद्यालय हुनुपर्छ भनेर यो अवधारणा दिएको छु र चाँडोभन्दा चाँडो त्यसको पनि स्वीकृतिले पाइयो भने संस्कृत विश्वविद्यालय हामीले निर्माण गर्दैछौँ। यदि संस्कृत विश्वविद्यालय निर्माण भइसकेपछि यहाँहरूको टोल टोलमा पनि संस्कृत विद्यालय हुनेछ, जसले संस्कार सिकाउनेछ। यति मात्रै होइन, संस्कृत सिकाउनेछ। हाम्रो परम्परा, रीतिरिवाज, धर्म, संस्कृति र संस्कारले मात्रै हाम्रो शिर ठाडो पहिचान छ। त्यही देखेर हाम्रा पर्यटकहरू पर्यटनको रूपमा नेपाल आएका छन्। कति त हाम्रो भित्रिसक्यो उतातिर, तर हामी कहिले बाह्य संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज यी लुवाई वाई हामी नभित्र्याउँ। हामी हाम्रै धर्म, संस्कृति, परम्परा, रीतिरिवाजमा रहौँ। उहाँ बुवाले कति राम्रो दौरा सुरुवाल लगाएर आउनु भएको छ, टोपी ढल्काएर हेर्नुहोस् त कति राम्रो छ। उठ्नुहोस् त बाबा, उठ्नुहोस् त, ल हेर्नु हो, यो हाम्रो पहिचान हो। अब अहिले त फाटेको दुला परेको प्यान्टहरू लगाएर आइन्छ, हेर्दै नेगेटिभ, देख्दै नेगेटिभ मनस्थिति ठिक हुन्छ? हुँदैन। र त्यो फाटेको प्यान्ट लाउनेको विमति बुद्धि आउन थाल्छ र उसलाई नकारात्मक दृष्टि पैदा हुन्छ, नकारात्मक सोच भावना कर्मप्रति मन जान्छ, ऊ कहिल्यै सफल पनि हुँदैन, यो ग्यारेन्टी दिन्छु। र आयु घट्दै पनि जान्छ, आयु रहँदैन। ती कुराहरू यहाँहरूले बालबालिकाले सिक्नै पर्छ। यो कुराहरू यहाँहरूले यस्तै कार्यक्रममा ल्याउने बालबालिकाहरूको एउटा प्रोग्राम बनाउनुहोस्, म त्यो संस्कार दिन आइपुग्छु यहाँहरूले। अनि ती बालबालिकाहरूले आफ्ना अभिभावकहरूलाई गएर भन्नुहुन्छ, आज गुरुले त यो कुराकानी भन्नुभएको थियो, हो त बाबा भन्नुहुन्छ। अब यहाँहरूले कस्तो हुन्छ, चकित हुनुहुन्छ ती कुराहरू। यहाँहरूले जन्मोत्सव मनाउनुहुन्छ, टोलमा आजैदेखि सुधार गर्नुहोस्। जन्मोत्सव मनाउनु, जन्मोत्सव मनाउनु ह्याप्पी बर्थडे भन्ने होइन, त्यो अर्को भाषा हो, सिक्नुपर्छ, नसिक्ने होइन, तर हाम्रो भाषा बिर्सिने गरी सिक्नु भएन। जन्मोत्सव मनाउने कसरी? आनन्दसितले घरको परिवारहरू, आफ्ना इष्टमित्रहरू उ गर्ने, अनि त्यो रासायनिक केकहरू ल्याउने होइन, आफ्नै सुजीको बनाउने, अनि के के को बनाउने, मकै भटमास भुटे पनि हुन्छ, आनन्द। ल यही हो हाम्रो केक भन्नु, संस्कार त छ नि त। भोलिदेखि त्यही संस्कार हुन्छ हाम्रो घरमा। आज रासायनिक पदार्थको त्यो केक खाएर यहाँहरू कति बिरामी, अहिले त 16 वर्षदेखि प्रेसर भइसक्यो बच्चाहरूलाई, थाइरोइड भइसक्यो, अनि सुगर भइसक्यो। अब ती बच्चाहरूले अब ए हाम्रा बच्चा त उहाँ पढेका छन्, ए केक फुटाए काटे भनेर रमाउनु उचित होला त? अब औषधि खान सुरु गर्नु पर्यो, के गर्ने त्यसमा? त्यसरी होइन। ह्याप्पी बर्थडे भनेर त्यो नभने। आज म एउटा भजन पनि यहाँहरूलाई उत्सव मनाउने यो है, सबैले भन्ने यो जन्मोत्सवको शुभकामनाको भजन हो है। ल यो हामी सबैले भन्ने। अब यो चाहिँ हामीले हाम्रा बालबालिकाहरूलाई सिकाउनुपर्छ है यो भजन है। त्यसैले यो भजन हामीले बर्थडे भनेर भनिन्छ, जन्मोत्सव भन्ने, जन्मोत्सवमा यो भजन गाउने, नाच्ने, उत्सव गर्ने भनेर हाम्रा बालबालिकाहरूलाई, हाम्रा सन्ततिहरूलाई सिकाउँछौँ। हामी पनि सन्ततिहरूलाई कति हाम्रो सन्ततिहरू पढोस्, बढोस्, मजबुत होस्, शिक्षा पाओस्, अनेक अनेक राम्रा राम्रा कामहरू पाओस् भनेर हामीले हुर्काएको होइन र? हुर्काएको हो नि। रोग नलागोस् भन्छौँ, टिको लगाउँछौँ, रोग नलागोस् भनेर खाना दिन्छौँ, त्यो रासायनिक पदार्थ अनि हुन्छ? हुन्छ। रासायनिक पदार्थ त्यो केकमा सबै रासायनिक पदार्थ हुन्छ, जसले आन्द्रामा गएर त्यसले हाम्रो आन्द्रै विनाश गरिदिन्छ। तुरुन्तै पो हुँदैन त, पछि त भइहाल्छ। मानसिक यो मनस्थितिमा गएर त्यसले ह्याम्पर गरिदिन्छ। अहिले चस्मा लगाउनु पर्ने स्थिति आउँछ। त्यो कुरा कसैले बुझेको छैन, तर ह्याप्पी बर्थडे भनेर उफ्रिन चाहिँ जानेका छौँ हामी। त्यो कुराहरू आजैदेखि यो संस्कारमा हाम्रो यो टोल सुधारले आजैदेखि सुधार गर्नुपर्छ, होइन हजुर? सुधार गर्नु हामीले गर्ने हो नि। त्यसैले अब हामी सबैजना आज यो जन्मोत्सवको शुभ अब मनाउँछौँ, यो भजन गाउने है त हामी। ल म भन्छु, यहाँहरूले पनि भन्नु। शुभ तव जन्म दिवस सर्वमङ्गलम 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 भन्नुहोस्। शुभ तव जन्म दिवस भन्नु न, शुभ तव जन्म दिवस सर्वमङ्गलम सर्वमङ्गलम सर्वमङ्गलम। यो हेर्नुहोस् त कति राम्रो, शुभ तव जन्म दिवस सर्वमङ्गलम। अब जय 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 तव सिद्ध साधनम सिद्ध साधनम सिद्ध, कण्ठै बनाउनुहोस्, बालबालिकालाई सिकाउनु पर्दैन। फोटो भन्नु, शुभ तव जन्म दिवस सर्वमङ्गलम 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 जय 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 तव सिद्ध साधनम सुख शान्ति समृद्धि चिरजीवनम। यी छ सबै आशीर्वाद। सुख चिरजीवन भनेर यो यसरी मैले अहिले भजन गाएँ नि तसरी होइन, त्यसै गरी यहाँहरूले जन्मोत्सव मनाउनुहोस्। अर्को कुरो, 16 वर्षदेखि 18 वर्षसम्मको जुन बालबालिकाहरू हुन्छन्, हाम्रा ती बालबालिकाहरू चाहिँ नयाँ खोजी गर्ने तर्क आउँछ, नयाँ नयाँ खोजी गर्ने कि उनीहरूलाई त साइन्टिस्ट बन्नुपर्छ, साइन्टिस्ट। त्यतिखेर उनीहरूलाई नयाँ नयाँ कार्यहरूको सम्पादन गर्न दिनुपर्छ, उनीहरू त्यतिखेर सिक्छन् त्यो। र 18 वर्षको जन्मोत्सव मनाउँदा यही शुभ तव जन्मदिन सर्वमङ्गलम सर्वमङ्गलम भन्दै रक्तदान कार्यक्रम यहाँ आयोजना गर्नुहोस्। यहाँ कति यो टोलमा कतिजना 18 वर्ष ठ्याक्कै लाग्ने बेला हुन्छ, तिनीहरूलाई बोलाउँ, यहाँ कार्यक्रम एउटा रक्तदानको कार्यक्रम गरौँ। त्यो रक्तदान कार्यक्रममा मलाई बोलाउनु होला, म उनीहरूलाई संस्कार पनि सिकाउँछु र रक्तदान पनि हामी जन्मोत्सव मनाउँदै हामी रक्तदानबाट सुरु गर्छौँ। त्यो कार्यक्रम एउटा तय गर्नु होला। हामी जब 18 वर्ष प्रवेश गर्छौँ, हाम्रो जन्मोत्सव रक्तदानबाट सुरु गरौँ। अनि त्यस पछाडि उनीहरू रक्तदान सुरु गर्न गर्छन्। विश्वकै सञ्चार क्षेत्रबाट सबैभन्दा बढी पटक रक्तदान दिने म 123 पटक दिएको छु, अब 124 पटक दिन्छु। दिनमा 3 जनादेखि 15 जना बचाउँछु। हजुरहरूलाई पनि आवश्यक हुन्छ मलाई सम्झिनु, रगत चाहिएको बेला मलाई सम्झिने है। रगत चाहिन्छ नि हस्पिटलमा गएपछि, त्यतिखेर मलाई सम्झिनु। र ज्येष्ठ नागरिकका लागि मैले सबै पैसा मैले तिर्दिएको छु। ज्येष्ठ नागरिकहरूलाई त्यहाँ पैसा अलिकति केही तिर्नुपर्छ, त्यसको लागि मैले तिर्दिएको छु। भने अब हामीले पनि कसले रक्तदान गर्नुभएको छ? उठाउनु त, हात उठाउनु त। गुड। कति पटक गर्नुभयो, कति पटक गर्नुभयो? ल, उहाँ बाबुले कतिचोटि गर्नुभयो? गुड। कहिले गर्नुभयो? ल, अब बिर्सिनु भइहाल्यो, अब नो गुड। किन नो गुड भए? 3-3 महिनामा हामीले रक्तदान गर्नुपर्छ। हामीले 3 महिना गनेर राख्ने, यो महिना दियौँ, अब अर्को महिना 90 दिन पछाडि म दिन्छु भन्नुहोस्। त्यो 90 दिनका दिन तपाईँले रक्तदान गर्दै जानुहोस्। तपाईँको अनावश्यक रगत छ नि यहाँ, त्यो रगत सबै हामीले त्यही रगत मार्फत फालिदिन्छौँ। 3 महिना पछाडि हजुरको रगत कहीँको काम लाग्दैन, सेल भयो। अनि फेरि 3 महिनापछि सेल बन्छ, अनि त्यो सेल मात्रै काम लाग्छ। त हजुरको रगत कहाँ जान्छ त भने पिसाबमा जान्छ है, सिगान बन्छ, अनि हजुरको चाहिँ पसिनामा जान्छ है, त्यो बन्छ। र अर्को कुरो, हामी यो साना साना नसा नासिकामा ती कणहरू आएर बस्छ, कण बन्न थाल्छ रगतको। हामीले रगत कहीँ देख्यौँ भने अलिअलि कटकट बन्न थाल्छ देख्छौँ होइन, त्यही बन्छ यो। हाम्रो सेलहरू सबै त्यहाँ खत्तम हुन्छ र कण बन्छ। कसैको अलिअलि यहाँ ढाडतिर, हाततिर, नाकतिर, आँखातिर फुरफुरफुर गर्छ, गर्दैन? कहिलेकाहीँ गर्छ हो, त्यही कारणले हो, त्यही कारणले फुरफुर फुरफुर गर्छ। काहीँ दुख्छ, दुख्छ, अनि हाम्रो शरीरमा यहाँ दुख्यो त्यहाँ दुख्यो भने डक्टरकोमा गयो, नसा चेपियो भनिहाल्छन्। डक्टरले त नसा च्यापिएको छ, अब अपरेसन गर्नुपर्छ भन्छ। तर त्यो होइन, नसा चेपिएको अर्कै हो कारण। हामी आयुर्वेदिकमा के भन्छौँ भने नसा चेपिँदैन, तर नसा चाहिँ सुक्छ। के को कारणले सुक्छ भने हाम्रा ती नसाहरूमा गएर कणमा बस्छ, यहाँ बसेपछि यताको नसा सुक्छ नि त, मुहार सुकेपछि अर्को खोला सुक्छ कि सुक्दैन? त्यस्तै अब यहाँहरूले योग ध्यान गर्नु पर्यो, पानी प्रशस्त खानु पर्यो, अनि मात्रै हाम्रो शरीर ठिक हुन्छ। म कति वर्षको भएँ होला अहिले अन्दाज गर्नुहोस् त, कति वर्षको भएँ म? 75-80? ल, 75-80 वर्षको म युवा ठिटो। 75-80 वर्षको मान्छेले किन अहिले दारी फुलेको छैन त? कपाल पनि फुलेको छैन ल। हजुर के भएर हो? ब्लड डोनेसन गरे, गुड। ब्लड डोनेसन गरेर अर्को रासायनिक पदार्थ म कम खाएर है, म जहाँ पाएँ त्यहीँ नखाएरै हो, घरमा मात्रै खाने, कहीँ जानुपर्छ टिफिन बोकेर जाने घरमै घरको। अनि म स्वस्थ छु। मैले अहिलेसम्म सिटामोल पनि खाएको छैन, सिटामोल पनि खाएको छैन र बिरामी भएर हस्पिटल बसेको पनि छैन अहिलेसम्म।
भनेपछि आफू स्वास्थ्य रह्यो भने उहाँ बुवा कति स्वास्थ्य हुनुहुन्छ हेर्नु, कति मुस्कुराइराख्नु भएको छ, हाँसिराख्नु भएको छ, होइन? स्वास्थ्य हुनुहुन्छ नि हजुर? कि सुगरको औषधि खायो?
ए म त सबै थोक खाएको छु।
खाएको हो। अब हजुरहरूले त खानुभयो, अब मेरा छोराछोरीले, मेरा नाति नातिनाले खानु नपरोस् भन्नु पर्यो, संस्कार सिकाउनु पर्यो नि। जेसुकै हुन्छ, ठुला भइसक्यो, अब खाए खाए, अनि अब उहाँहरूले पनि खान थाल्नुहुन्छ है। त्यसकारणले हामीले हाम्रो स्वास्थ्यलाई हेर्नको लागि अब यो टोल सुधार समितिले यो कार्यहरूलाई जोड दिनुपर्छ है। हाम्रा बालबालिकाहरूलाई नै सिकाउनुपर्छ, ती कर्णधार हुन्। भोलि यो टोल सुधार समिति चाहिँ ओहो कति निरोगी रहेछ भन्ने नमुना बन्नुहोस् न। यहाँ अभिभावकहरू हुनुहुन्छ नि, होइन? नमुना बन्नुहोस् न। निलबाराई टोल सुधार समितिमा चाहिँ यही है, सहयोगी निलबाराई टोल सुधार समिति चाहिँ यस्तो छ अरे भनेर सबै पर्यटकहरू आउने रहेछन्। यो भाइ कति स्वास्थ्य छ, अझै स्वास्थ्य बन्नुपर्छ भन्नुपर्छ, होइन? हो। तर फाटेको पानी लगाएर हिँड्यो भने चाहिँ आयु घट्छ भन्ने जान्नु छ अब है। यो भन्दै आज यो पाँचौँ महाधिवेशन तथा 10औं वार्षिक साधारण सभाको यस टोल सुधार समितिको सफलताको शुभकामना गर्दै सबैजना हामी सफल बन्नको लागि, सफल इतिहास रच्नको लागि सफल कार्यमा हिँड्नुपर्छ, शुभ कार्यमा हिँड्नुपर्छ र सधैँ सधैँ बिहान उठ्दाखेरि होम है, खाना खाँदा पनि होम, हामी हिँड्दैछौँ ओम, गीत गाउँदै हिँड्ने, ओम ओम भन्दै गीत गाउने हिँड्नु। तपाईँहरू कति स्वच्छ हुनुहुन्छ त्यतिखेर जानुहुन्छ, यो गर्नुहुन्छ भन्दै भन्दै र मलाई यो छोटो लामो भयो होला, छोटो मन्तव्य बोल्न दिनुभएकोमा आयोजक समिति र हाम्रो उद्घोषक साथीलाई धेरै धेरै धन्यवाद दिँदै म अहिलेको यो मन्तव्यबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।